नमस्कार। नेपालको मात्रै होइन, विश्वको राजनीति नै अत्यन्तै तरल अवस्थामा देखिन्छ। भेनेजुएलामा भर्खरै हामीले मादुरोको अवस्था देख्यौँ, इरानको अवस्था त्यस्तै छ। नेपालमा जेनजी आन्दोलन भएको लगभग 3-4 महिना भयो र यो अवधिमा पनि नेपालको राजनीतिमा सुधारका सङ्केतहरू पटक्कै देखिएका छैनन्। राजनीतिक दलहरू फेरि हाबी भएर आइसके, त्यसमाथि मुखै हेर्दैन भनेका खड्ग ओली र सुशीला कार्कीको लगातारको त्यो पनि घन्टौँको भेटघाटले अर्को एउटा सन्देह पैदा गरेको छ। मान्छेले सोचेका थिए नि, सुशीला कार्कीको सरकारले ओलीको र रमेश लेखकको हातमा हतकडी लाउँछ भनेको त बालुवाटारमा बोलाएर कुन चिया खाने भनेर स्वागत गरेको भिडियो पनि देख्यौँ। त्यस यता लगातार जसो सुशीला कार्की र खड्ग ओलीका बीचमा अन्तरसंवाद भइरहेका छन्। यो के का लागि भइरहेका छन्, किन भइरहेका छन्, बडो आश्चर्यको कुरा छ। एकातिर यो छ, अर्कोतिर चुनावका लागि दलहरू प्रक्रियामा अगाडि बढिसकेका छन्, समानुपातिकको बन्द सूची बुझाइसके। अब प्रत्यक्षको चुनावका लागि मनोनयन दर्ता गर्ने दिन पनि नजिकै छ। चुनाव हुने नै अवस्था हो त? चुनाव भयो भने स्थिति के होला? रवि, बालेन्द्र, कुलमानहरू एक ठाउँमा आउँदा पुराना दलहरूलाई बडो हम्मे हम्मे भएको छ। त्यसमाथि भर्खरै सम्पन्न नेकपा एमालेको महाधिवेशनबाट खड्ग ओली निर्वाचित हुँदा नेपाली काङ्ग्रेसभित्रको किचलो काङ्ग्रेस फुटको सङ्घारमा पुग्दा 28 गतेसम्म काङ्ग्रेस जुट्ने कि फुट्ने भन्ने कुरा लगभग टुङ्गो लाग्नेछ। यो स्थितिमा यिनीहरू चुनावमा जाँदा के अवस्था होला? माओवादी केन्द्रबाट बनेको नेपाली कम्युनिस्ट पार्टीको हालत पनि त्यस्तै छ र यो सम्पूर्ण कुराको हिसाब किताब चाहिँ राज संस्था फर्केपछि सकिन्छ, सब ठिकठाक हुन्छ। यसका लागि नेपाली सेनाले भूमिका खेल्नुपर्छ। नेपाली सेना, राज संस्था र जनता मात्रै आशा लाग्दा नेपालका इन्स्टिट्युसन हुन् भनेर भनिरहँदा त्यो प्रक्रिया कसरी हुन्छ? सेनाले कस्तो खालको भूमिका खेलिराखेको छ? सेनामाथि बारम्बार दोष छ, भदौ 23 र 24 गतेको आन्दोलनमा अनदेखा गर्यो भनेर। के हो त? केही दिन अगाडि सेनासँग सामूहिक रूपमा अन्तरसंवाद कार्यक्रम गर्नुभएका सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूले केही दिन अगाडि एउटा कार्यक्रम गर्नुभयो जहाँ सेनासँग जोडिएका विषयवस्तुहरू थिए र त्यो लगभग सेनाकै कार्यक्रम जस्तो पनि देखिन्थ्यो। भनेको अवकाश प्राप्त सेनाका जवान अधिकृतहरू त्यहाँ प्रशस्तै हुनुहुन्थ्यो। के आशयले यहाँहरूले कार्यक्रम गर्नुभयो? यहाँले चाहिँ सेनामाथि पटक पटक भन्दै आएको सलामी, गुलामी र मलामी बाहेक सेनाले अरू गरेन भनेर यहाँले प्रश्न उठाउनुहुन्थ्यो र कतिपयले भदौ 23 र 24 गतेको आन्दोलनमा सेनाले अनदेखा गर्दा अथवा सेना सक्रिय नहुँदा यी धरोहर जले भनेर पनि आरोप लगाइरहेको अवस्थामा यहाँहरूले सामूहिक रूपमा कार्यक्रम गर्नुभयो। के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
सामूहिक रूपमा भन्दा पनि हामीहरूले एउटा फोरम तयार गर्यौँ, होइन, एउटा फोरम तयार गर्यौँ।
एउटै फोरममा कार्यक्रम गर्नु,
त्यसमा विभिन्न विधाका विभिन्न समाजका अग्रजहरूलाई त्यो कार्यक्रममा लिएर आयौँ। जस्तो देशका एउटा धर्मगुरुको रूपबाट पनि पुजिन सक्ने, सामाजिक रूपबाट पनि एउटा न्यायका प्रतिमूर्ति भनेर पुजिन सक्ने जगमान गुरुङलाई पनि त्यहाँ राख्यौँ। सर्वोच्च अदालतबाट निवर्तमान भइसक्नुभएका तर सर्वोच्च अदालतको न्यायमूर्तिको एउटा धरोहरको रूपबाट पुजिने टोपबहादुर सिंहको नेतृत्वमा रहेको न्यायाधीश समाजलाई पनि त्यहाँ राख्यौँ। खैर उहाँ हुनुहुन्थ्यो, उहाँसँगै उहाँका मातहतमा रहनुभएका अन्य न्यायाधीश, मूर्धन्य न्यायाधीशहरूको पनि त्यहाँ उपस्थिति थियो। त्यस्तै गरेर नेपाली सेनामा आबद्ध रहेर लामो समय सेवा गरिसक्नुभएका व्यक्तिहरू जो सामान्य कर्मचारी अथवा सेनाका सैनिकहरूदेखि लिएर गएर उपल्लो दर्जामा रहनुभएका उपरथीहरूसम्म त्यो कार्यक्रममा रहनुभयो। हामीहरूको तर्फबाट पनि सत्य र न्यायको खोजीको अभियानको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायत डाक्टर ज्ञान बस्नेत जो हाम्रो संस्थाभित्र महासचिवको हैसियतमा हुनुहुन्छ, हरि कटेलजी लगायत हामी सबैजना त्यो कार्यक्रममा प्रत्यक्ष रूपबाट सहभागी भयौँ। हामीहरूको त्यो भूमिका चाहिँ के अर्थमा पनि महत्त्व थियो त भन्दाखेरि पनि बेला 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 बेलामा राष्ट्र कमजोर बनाउनु पर्यो भनेदेखि त्यो राष्ट्र कमजोर बनाउनको लागिलाई काहीँ न काहीँ सेनामाथि भए नभएका कुराहरूको सत्य र असत्यको बिचको बर्सात हुने गरेको, गालीका वर्षाहरू हुने गरेका अथवा त्यस किसिमका घरघटनाहरू हुने गरेको एउटा संस्थालाई कमजोर बनाउनको लागिलाई अथवा कुन नियतले कसले के कसरी प्रयोग गर्ने गरेको भन्ने कुरोहरू रहने भएको हुनाले त्यसलाई कम्तीमा चिरेर जानुपर्छ, सत्य तथ्य जनताको सामुन्नेमा ल्याउनु पर्दछ। सेनाका गुण अवगुण जे छन् ती चिजहरूलाई सबैले बुझ्ने भाषामा सबै क्षेत्रका मान्छेहरूले ती कुराहरूलाई सम्बोधन गर्नुपर्छ, जोडिनु पर्दछ। यो हाम्रो सोचाइ थियो। त्यो सोचाइमा काहीँ न काहीँ मूर्तता अथवा त्यहाँ काहीँ न काहीँ साक्षात्कारले सत्यतालाई उजागर गर्ने प्रयास गर्यो। सम्भवतः नेपालको इतिहासमा यो पहिलोपल्ट यस किसिमको कार्यक्रम थियो जो नागरिकहरूको स्तरबाट सेनासँग अन्तरङ्ग रूपबाट छलफलको आयोजना गरियो। अहिले भर्खरै नेपालमा परिवर्तन भएको, तर परिवर्तनले संस्थागत हुन नसकेको, परिवर्तन रगतको बलिदानीबाट भएको, रगतको मूल्य नभएको अथवा खसी कुखुरा बोका बलि चढाएर रगत चुहाएको जस्तो रगतको मूल्यको जस्तोको हिसाबबाट सरकार गठन भएको, त्यो सरकार गठनको सिलसिलामा सेनाको भूमिका देखिएको र त्यो सेनाले काहीँ न काहीँ गल्ती गर्यो। अदालत जल्यो, सेनाले जोगाएन, सिंहदरबार जल्यो, सेना बोलेन। अर्थात् यावत कुराहरूबाट जुन कुराहरूलाई बजारमा उजागर गर्ने किसिमले एक किसिमको आक्रामक रूपबाट भाषाहरू आइरहे, ती भाषाहरूको प्रति हामीहरूले काहीँ न काहीँ त्यसलाई सम्बोधन गर्नुपर्ने, सत्य तथ्य निकाल्नुपर्ने हामीहरूको ठाउँमा पनि हाम्रो संस्थाको तर्फबाट पनि केही न केही जिम्मेवारी थियो। देशभित्र विकृति, विसङ्गति, अत्याचार, पापाचार, लोकाचार हरेक किसिमका चिजहरू सेनामा मात्रै सीमित छन् या अन्त पनि छन् भन्ने कुरामा हामीले यो वा त्यो, हाम्रो या पराईको भनेर नछुट्याइकन हामीहरूले ती कुराहरूलाई अगाडि बढाउने गरेका छौँ। त्यसै अन्तर्गत सत्य र न्यायको खोजी अभियानले पनि हामीहरूको अब नागरिक दायित्व पनि के रहन्छ, सेना भनेको के, सेनाले के गर्न सक्छ भन्ने कुरामा छलफललाई एउटा मजबुत ढङ्गबाट हामीले जोरदार रूपबाट उठायौँ। हामी यस मानेमा भाग्यमानी हौँ कि नेपालमा सेनाका गतिविधिहरूलाई राम्रो या नराम्रो पक्षबाट जनतामा लगेर अन्तरङ्ग रूपबाट छलफल गर्न, वैचारिक छलफलहरूको उठाउन गर्नको लागिलाई हामी पहिलो संस्थागत रूपबाट अगाडि आयौँ। अब म तपाईँलाई यो कुरो जोड्न चाहन्छु। नेपाली सेनाको इतिहास त्यतिखेरदेखि छ जतिखेर हाम्रा दुई छिमेकी विशाल महाराष्ट्रको रूपबाट उदयमान छन्। यिनीहरूभन्दा अगाडिको इतिहास हाम्रो नेपाली सेनाको छ। हाम्रो सेनाको इतिहास जसरी सगरमाथा र उसको गौतम बुद्धको लुम्बिनीको छ, त्यसै गरेर शान्तिकामी जनताहरूको शान्तिको लागिलाई अथवा विश्वको कुनै पनि राष्ट्रमा जानको लागिलाई त्यस्तै किसिमको भूमिकामा नेपाली सेना छ। तर यी सबै कुरा अहिले यतिखेर किन ओझेलमा पारियो, कसको इन्ट्रेस्टले पारियो र के सुशीला कार्कीसँग सेना सती गएको हो त, त्यो भूमिकाको कारण हो त?
सेनाको के हुनुपर्छ त भूमिका? जस्तो यहाँले सुशीला कार्कीसँग सती गएको हो त भनेर प्रश्न उठाइरहँदा सेनाले गर्ने त गर्यो नि। त्यो बेला जुन स्थिति थियो 24 गतेको 10 बजेभन्दा अगाडिको अवस्थालाई तपाईँले एकपटक स्मरण गर्नुभयो भने त्यसपछि जब सेनाले जिम्मा लिने भनिसकेपछि त सबै कुरा सामान्य हुँदै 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 गएर सुशीला कार्कीलाई जिम्मा दिए होइन र?
हो हो हो, सुशीला कार्कीलाई जिम्मा
यहाँको हाम्रो सेना बङ्गलादेशको सेना जस्तो पनि गरेन, पाकिस्तानको सेना जस्तो पनि गरेन, बर्माको सेना जस्तो पनि गरेन।
गरेन,
नेपालको सेनाले आफ्नो पूर्ण व्यावसायिकतालाई त बचाएर राख्यो नि।
बचाएर राखेको, त्यो कुरोमा कुनै दुई मत छैन। र नेपाली सेनाको बन्दुकको नालले 23 र 24 गते कसैले मृत्युवरण गरेको पनि होइन, त्यो कुरोमा नै अन्यथा छैन होइन।
तर प्रश्न किन उठाइन्छ त सेनामा?
हो, यो प्रश्नको लागिलाई चाहिँ कुनै विदेशी दाना पानी खानेहरूको नियोजित षड्यन्त्र हो कि, कहिलेकाहीँ यो नेपाली सेना विघटन गरिदिए हुन्छ भनेर वक्तव्यबाजी गर्नेहरूको हो कि, कहिलेकाहीँ मोनोरो डक्ट्रिन भन्ने किसिमका भाषाहरू र भाष्यहरूलाई व्याख्या गर्न खोज्ने तथाकथित स्वघोषित विद्वान हुँ भनेर कहलाउनेहरूको लागिलाई हो कि, र नेपालमा राष्ट्र चाहिँ नेपाल चाहिन्छ तर सेना चाहिँ चाहिँदैन भनेर मूर्ख्याई गर्नेहरूको लागिलाई हो कि, के को लागिलाई हो? तर नेपालको एकीकरणको इतिहासमा आजसम्म रहेको सेनाको जुन भूमिका छ त्यो भूमिकालाई कम आँक्न मिल्ला र विश्वमा नेपाली सेनाले राखेको कीर्तिलाई कम आँक्न मिल्ला र?
अहिले सेनाले जुन भूमिका खेलिराखेको छ त्यो भूमिकाप्रति यहाँ लगायत यहाँको अभियान र नेपाली जनता, नेपाल देश सन्तुष्ट छ जस्तो लाग्छ यहाँलाई?
होइन।
नेपाल देश सन्तुष्ट हुनको लागिलाई अथवा हामीहरू सन्तुष्ट हुनको लागिलाई हामीहरूले के पहल कदमी गर्यौँ त भन्दाखेरि सेनासँग अब खुला वार्ता सुरुवात गर्यौँ,
अब गर्नुपर्छ के सेनाले?
होइन? सेनाले अब कुनै बेला मलाई एउटा सम्झना आइरहेको छ, कुनै बेला नारायणमान बिजुक्छेले एकपल्ट भन्नुभएको हुनुहुन्थ्यो, कलेज पढ्दै गरेका हरेक युवा युवतीहरूलाई सैन्य तालिम दिउँ, यो देशको सुरक्षाको लागिलाई नभई नहुने चिज छ। मलाई लाग्छ त्यो कुरो कहीँ न कहीँ सही पो थियो कि जायज पो थियो कि, यो मेरो रिडिङ हो, संस्थागत रिडिङ होइन, तर कहीँ न कहीँ त्यो कुरोहरू यदि सत्य हो, देशको सुरक्षार्थ देशै रहेन भने मलाई देशको नागरिकताको परिचय के रह्यो र? देशै रहेन भनेदेखि राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको होला, नेपालै जब रहँदैन भने नेपाली रहनुको औचित्य के रह्यो र?
नेपाली कहाँ रहन्छ?
र नेपाल जोगाउनको लागि सेनाको भूमिका त अवश्य काहीँ न काहीँ छ। अनि त्यो सेनाभित्र भइरहेका गतिविधिहरूभित्रको अहिलेसम्म कम्तीमा हामीहरूले भन्दै आइरहेको, गर्दै आइरहेको, भोगिरहेको अपवादको रूपबाट माओवादीका केही मानिस लडाकुहरूलाई समायोजन गर्ने बाहेक सेना व्यावसायिक रूपबाट स्वच्छ छ नि भन्ने हाम्रो भाषा हो नि। त्यहाँ राजनीतिक हस्तक्षेप अहिलेसम्म पुग्न सकेन नि भन्ने बुझाइ हो नि। हो, राजाको नाममा हिजो सेना वफादार थियो, सेनाको इतिहास जोडिदिएको पनि राज संस्थाबाटै हो नि। सेना अन्ततगत्वा सेनाले नेपाली जनतालाई मार्नभन्दा अगाडि उसले हतियार बिसाएको घटना त माओवादीको द्वन्द्वकालमा पनि दुई चारवटा पाँचवटा होलेरीको काण्ड होस् अथवा अन्य काण्डहरूमा, यो दाङको काण्ड होस् अथवा चाहिँ उसको काण्ड होस्, दुनैको काण्ड होस्, डोल्पाको दुनैको काण्ड होस्, ती सबै कुराहरूमा त काहीँ न काहीँ हो नि। त्यसले गर्दाखेरि सेनासँग अब हामीहरूले देखेको चाहिँ सेनामाथि यस किसिमको अनर्गल कुराहरू आउन थाल्ने हो भने सेना काहीँ न काहीँ खुला रूपबाट गाउँमा अथवा स्थानीय रूपबाट ऊ कहीँ न कहीँ सहकार्य गरेर पब्लिकहरूसँग आफ्ना कुराहरूलाई इन्ट्रेक्सन गरेर जानुपर्छ।
तपाईँले अनर्गल कुरा भन्नुभयो भन्नाले कस्तो खालको अनर्गल कुरा? सेनाप्रति अनर्गल कुरा आएको छ,
होइन, सेनाप्रतिको अनर्गल कुराहरू उठाइएको छ, अनर्गल कुराहरू भनेर यस मानेमा उठाइएको छ कि सेनाले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको सही हो भन्ने भाष्य पनि तयार गरेका छन् तिनै व्यक्तिहरूले। सेनाका कारणले सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो भन्ने पनि तिनीहरू छन्। एउटै मान्छेले दुईटै कुरा बोलिरहेका छन्। हो, त्यो कुरो चाहिँ यो अनर्गल हो।
वास्तविकता के हो?
सेनाले यदि त्यो दिन सिंहदरबार जलाउँदाखेरि बन्दुक पड्काएको थियो यदि भने, सिंहदरबार जलिरहँदा सर्वोच्च अदालत जलिरहँदाखेरि यदि बन्दुक पड्काएको थियो र त्यो भिडलाई नियन्त्रण लिने नाममा यदि ऊ अगाडि बढेको थियो भने सायद अरू दुई चार सय पाँच सयले बलिदान दिनु पर्थ्यो कि। हामी यो चाहिँ किन बिर्सिन्छौँ कि दाङको जिल्ला अदालत डढाउन गइरहेका जेन्जीका भाइ बहिनीहरूलाई त्यहाँको सहायक हवलदार एकजना महिला बहिनीले ढोकामा आएर हात जोडेर भाइ बहिनी हो यो अदालत जड्यो भने तपाईँहरूको सबै कागजात जल्छ, त्यसले गर्दा जलाउनु हुँदैन भनेर हात जोडेर विनम्रतापूर्ण ती भाइ बहिनीलाई फर्काएको इतिहास त 23 गते 24 गतेको किन बिर्सिन्छौँ? सर्वोच्च अदालत जल्यो, सिंहदरबारको मूल ढोका जल्यो, बाह्र सिजन जल्यो, तर पुरातत्व विभागभित्र जेन्जीका भाइ बहिनीहरू प्रवेश गरेनन्। त्यो कुरो किन खोज्दैनौँ हामी? किन पुरातत्वका हाकिमदेखि पिउनसम्म निक्लेर ढोकामा हात जोडेर लम्पसार परेर त्यो जोगाउनमा लागे?
तर खड्ग ओलीको भाषालाई सापटी लिने हो भने 50-60 जनाले सिंहदरबार घेर्न जाँदा सिंहदरबारको त्यहाँ बसेको सेनाले रोक्न सक्थ्यो, छेक्न सक्थ्यो, चाहेन भनेर खड्ग ओली भनिरहेछन् नि।
होइन,
अब त्यो सिंहदरबार जलिरहँदा रातभरि जलिराख्यो, त्यसको नाकैमा सेनाको हेडक्वार्टर भद्रकाली थियो, त्यो सेनाले निभाउन सक्थ्यो, त्यो पनि गरेन, रोक्न पनि सकेन, निभाउन पनि सकेन भनेर जसरी प्रधानमन्त्री स्तरबाटै त्यो आरोप आयो, प्रधानमन्त्रीले नै अनर्गल प्रचार त केपी ओलीले गरिरहेछन् नि सेनाप्रति।
हो हो, त्यो कुरो प्रधानमन्त्रीबाट आयो र यी प्रधानमन्त्रीलाई अब तपाईँको सुरक्षा हामीहरूबाट हुन सक्दैन, तपाईँ भाग्नुहोस् भनेर हेलिकप्टरमा रेस्क्यु गर्ने पनि सेना नै हो नि। अनि लगेर राखिदिएको पनि उनलाई त सेनाकै ब्यारेकमा हो नि, उनको ज्यानको सुरक्षा गरिदिएको पनि सेना नै हो नि।
तर नेपाली
यो गरेर मैले फेरि सेनाको गुलामी गरेको होइन है, फेरि मैले त्यो भनिरहँदा उहाँ त्यो बिचको समयमा जतिखेर सुशीला कार्कीले शपथ ग्रहण गरिरहनु भएको हुन्थ्यो त्यो समयसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, के गरिरहनु भएको हुनुहुन्थ्यो? अनि अहिले फेरि खड्गप्रसाद ओलीले त भनिरहनु भएको छ नि, म त ती केटाकेटीहरू म हेलिकप्टर चढेर भाइदारी खुसी हुन्छन् भने हेलिकप्टर चढेर निस्किदिएको हुँ, भागेको त कहाँ हो र भनेर त्यो भाषा पनि त उहाँ प्रयोग गरिरहनु भएको हुनुहुन्छ नि। हो, यिनै कुराहरूले गर्दाखेरि उहाँले कहिलेकाहीँ अनर्गल रूपबाट राजनीतिकरणको भाषाबाट यसलाई व्याख्या गरिँदाखेरि काहीँ न काहीँ एउटा असहमत हुनुपर्ने अवस्था पक्कै बनेको
अब सेनाको भूमिकालाई शङ्का गर्नुपर्ने ठाउँ छैन, होइन?
हो। सेनाको भूमिकालाई शङ्का नगर्नुहोस् भनेर मैले ग्यारेन्टी गरेको होइन। शङ्का होइन, तपाईँसँग किटान केही छ भने आउनुहोस्, छलफल गर्नुपर्छ, बोलाउनु न सेनालाई, किन नराख्ने? सेना पनि त हाम्रै देशको एउटा निकाय हो।
तर जसरी प्रहरी जनतासँग अथवा राजनीतिक दलसँग अथवा अरूसँग समाजसँग जोडिन्छ, सेना त त्यति जोडिया जस्तो देखिँदैन, आइसोलेट भएर बसिरहेको हुन्छ, उसको चरित्र पनि त्यो होइन। प्रहरी जसरी जोडिन्छ सेना त जोडिएको पाइँदैन नि त।
ठिक
तपाईँले भनेको जस्तो कसरी सहज ढङ्गले सेना आउँछ त हामीले भन्दै।
हो, अलिकति सेनाले हातेमालो गर्नै पर्छ। तपाईँ अहिले तत्काल यो देशमा कुनै दैवी विपत्ति आइपऱ्यो, भुइँचालो आयो, बाढी पहिरो आयो भने सेना रेस्क्यु गर्न आइपुग्छ कि पुग्दैन? काहीँ गाडी दुर्घटना भयो, काहीँ हेलिकप्टर लिएर दौडिनु पर्यो भनेदेखि त्यहाँ रातम बिरात चाहिँ सेना पुग्छ कि पुग्दैन? अनि सेनाले काहीँ शिविर चलाइरहेको हुन्छ, स्वास्थ्य शिविर चलाइरहेको हुन्छ, काहीँ के गरिरहेको हुन्छ, कहिलेकाहीँ उसले आफ्नै कार्यक्रमहरू पनि लन्च गरिरहेको हुन्छ, त्यो कुरोहरू सेनाले गरेको हुन्छ कि हुँदैन?
भनेपछि राजनीतिमा पनि सेनाले सक्रियता बढाउनु पर्यो भन्ने सुभाष ढकालको आग्रह हो।
राजनीतिकमा होइन, राजनीतिक भन्दा अलिकति पर बसेर सामाजिक क्रियाकलापलाई मात्रै नागरिकहरूसँगको अन्तर्संवाद चलायो, देशका अग्रजहरूसँगको अलिकति अन्तर्संवाद चलायो, हामीहरूले गरिरहेका काम कारवाहीहरूमा कहाँनिर त्रुटि छ तपाईँहरू सुझाव दिनुहोस्, आउनुहोस् भनेर महिनामा एकपल्ट उसले छलफल गरायो भनेदेखि भावनात्मक सेनाका जवानहरू भनेका अथवा सेनाका सेनापतिहरू भनेका अथवा सेनाका जर्नलहरू भनेका विशुद्ध नेपाली आमाका सन्तान हुन् नि, तिनीहरू किनिएका नागरिकताका नागरिक होइनन् क्या। कम्तीमा नेपालमा एउटा त्यस्तो संस्था छ जो नागरिकताको विवादभन्दा माथि बसेर काम गरेको शक्ति त हो नि।
भनेपछि तपाईँ भनिदिनुहोस् त, अहिले जुन नेपालको राजनीति तरल अवस्थामा छ, नेपालको राजनीति धुमिल अवस्थामा छ, नेपालको राजनीति दलदलमा छ, यो राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि राजनीतिक दलहरूको भूमिका हुने हो कि राजनीतिमा नलागेका तर अगुवा समाजका यहाँहरू जस्ता अभियन्ताहरूको भूमिका हुने हो कि सेनाको भूमिका हुने हो कि कसको भूमिकाले यो दलदल, यो अस्थिर, यो तरल राजनीतिलाई चाहिँ सही ट्र्याकमा ल्याएर नेपाल गतिशील भएर अगाडि हिँड्ने हो? सेनाको के भूमिका हुन्छ?
हो, तपाईँले एकदम राम्रो प्रश्न दिनुभयो। सेनाले यो गतिशील राजनीतिको निकासका लागिलाई नै सुशीला कार्कीलाई सहजीकरण गर्यो होला नि। खैर पात्र सही पऱ्यो परेन त्यो अर्को चरणमा गयो, उसले कसलाई दिने? सेनापतिले के कु गर्नु पर्थ्यो, आफैमा निहित राख्नु पर्थ्यो।
त्यो त राष्ट्रपतिले गर्नुपर्ने थियो होला नि त काम, सेनापतिमा किन गयो?
होइन, राष्ट्रपतिलाई त यो संविधानले अहिले चाहिँ चिन्छ र कुन संविधान अनुसार उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो? संविधान पढेर गर्नुभयो र जुक्तिका साथ गर्नुभयो, संविधानको धारा अनुसार गर्नु भएन, बडो जुक्तिका साथ संविधान अनुसार बन्द उसलाई चाहिँ मैले बचाउने काम गरेँ भनेर भन्नुभयो। संविधान त्यसरी बाँच्दैन नि। उहाँले परिपालना गरेको संविधानका हर दफा अथवा चाहिँ कानुन ऐनहरू भनेका सबैका लागिलाई पारदर्शी हुने हिसाबले जानु पर्यो नि। अनि त्योभन्दा बाहिर गरेको सेनाका गतिविधिहरूसँगकोमा उहाँलाई अनुकूल पर्यो सेना जायज, अनुकूल परेन भने सेना घातक भनेर व्याख्या गर्न मिल्ला र?
भनेपछि यहाँले भनेअनुसार सेनाले सुशीला कार्कीलाई सुम्पिँदासम्मको स्थिति ठिकठाक थियो कि?
होइन, होइन, उसले कुनै न कुनै रूपबाट निकासको बाटो दिनुपर्ने उसँग बाध्यकारी अवस्था थियो, या बन्दुक लिएर सडकमा निस्केर सडकमा विद्रोह गर्न आएका मान्छेहरूलाई गोलाबारुद गर्नु नै उसको लागि थियो। उसले आफूले नागरिक सरकार गठन गर्नको लागि सैन्य सरकार, तपाईँले अघि भने जस्तो बङ्गलादेशको, म्यानमारको जस्तो अथवा पाकिस्तानको जस्तो भन्दा पृथक रूपबाट सेना सेनै भएर बस्छ, नागरिक स्तरबाट अर्को सरकार गठन गरेर जाउँ न त भनेर भनियो। तर उहाँले सुशीला कार्कीले शपथ ग्रहण गरेर लिनुभन्दा अगाडिसम्म उहाँ केमा हुनुहुन्थ्यो त भन्दाखेरि कार्यकारी प्रधानमन्त्री अथवा संविधानका हर दफाहरू परिवर्तन गरेर अर्को सरकार बन्न सक्ने अवस्थामा उहाँ प्रधानमन्त्री हुनुपर्ने छलफल चलिरहेको थियो। तर उहाँ अहिले के भन्न थाल्नुभयो, म त निर्वाचन गर्न आएको एउटा कार्यदेश पाएको सरकार हो, म त्योभन्दा दायाँ बायाँ जान्दिनँ। कुनै मान्छे पदको लोभी भएर पद प्राप्त गरिसकेपछि आफूलाई भिन्नै रूपबाट प्रस्तुत गर्दछ भने त्यसमा सेनाले कसरी त्यसलाई चिन्ने?
भनेपछि यति बेला सुशीला कार्कीको नेतृत्वको सरकार नागरिक सरकार कि सेनाको ब्याकग्राउन्डमा अथवा पृष्ठभूमिमा सेनाको साथ र समर्थनमा चलेको सरकार?
सेना झुकिएको सरकार, त्यसो भन्दा के हुन्छ?
सेना सुशीला कार्की माइतीघर मण्डलामा गएर खड्ग ओली अथवा रमेश लेखकहरूले जसरी नृशंस हत्या गरिए भनेर जुन आवाज उनले बोलिरहेकी थिइन्, त्योभन्दा ठिक उल्टो रूपबाट गएर अहिले खड्ग ओलीसँग उनी कुन ब्रान्डको चिया खाने, कुन कफी खाने भनेर सोधिरहेको घटना र अहिले त हिजोदेखि त लगभग 3 घन्टासम्म एक्लै एक्लै दुईजनाको वार्ता भएको घटनाले सेनालाई पनि लात हानेको, जेन्जीलाई पनि लात हानेको एउटा अर्कै किसिमको चरित्र भएको सरकार हो नि, होइन र?
अब तपाईँसँग सुशीला कार्कीको बारेमा हामीले धेरै पटक संवाद गरेका छौँ।
हो।
सुशीला कार्कीको व्यक्तिगत कुरा पनि हामीले गरेका छौँ, उहाँको व्यावसायिक कुरा पनि हामीले गरेका छौँ, अहिले प्रधानमन्त्री हुँदासम्म कुरा पनि गरेका छौँ, हामी त्यतातिर जाँदैनौँ। के त्यस्तो नाटकीय परिवर्तन भयो जहाँ एकले अर्कालाई मुखै नहेर्ने वचनबद्धता गरेका, एउटाले अर्कालाई बोल्दा डिस हानेर अथवा व्यङ्ग्य गरेर मात्रै बोल्ने सुशीला कार्की र खड्ग ओली पछिल्ला दिनमा घन्टौँ गफिने स्थिति कसरी बन्यो र खड्ग ओली गुन्डुबाट बालुवाटारसम्म पुगेर सुशीला कार्कीलाई कसरी भेटे? उनी त उतै निम्तो दिन्थे, आउनुहोस् चिया खुवाउँछु, झापामा चुनाव लडौँ आउनुहोस् भन्ने खड्ग ओली के त्यस्तो पर्यो र अहिले यिनीहरू 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4 घन्टासम्म बसेर संवाद गर्ने, एक दिन होइन, 2 दिन होइन, 3 दिनसम्म के भन्यो त्यो? के हो कारण?
उहाँहरूको गफ के पो त्यो त मलाई जानकारी रहेन।
होइन होइन, मैले व्यक्तिगत गफ भनेन, के त्यस्तो नाटकीय परिवर्तन भयो नेपालको राजनीतिमा?
मैले होइन नाटकीय नि होइन। तपाईँ दुई तिनवटा चारवटा कुराहरू सुशीला कार्की र खड्गप्रसाद ओलीसँग कहिले पनि नबिर्सिदिनुहोस्। त्यो के नबिर्सिदिनुहोस् भनेर भने सुशीला कार्की राजनीतिक चरित्र भएको मानिस उहाँ होइन। उहाँ विशुद्ध रूपबाट आफूले क्लाइन्टहरूबाट पाएका मुद्दाहरूमा बहस पैरवी गर्ने, उनीहरूसँगको फिस लिने, आफ्नो जीविकोपार्जन गर्ने। सुरुवाती दिन उहाँले धरानमा गर्नुभयो, त्यस पछाडि विराटनगरमा गर्नुभयो, त्यस पछाडि उहाँ एकैचोटि सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशको रूपबाट प्रवेश गर्नुभयो। त्यहाँबाट क्रमशः उहाँ थायी हुँदै हुँदै उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म रहनुभयो। अहिले अनायास सडकमा जुन रगतको होली चल्यो, त्यो रगतको होलीभित्र उहाँ एक दिन एउटा कार्यक्रमलाई सम्बोधन गर्न गएको जस्तो गरेर नाटकीय ढङ्गमा जानुभयो। जुन कुरो दुर्गा प्रसाईले आफ्नो एउटा भिडियो सार्वजनिक गरिसके, उहाँहरू कहाँनिर बस्नुभएको हुनुहुन्थ्यो, कसरी उहाँहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको हुन्थ्यो, के के भनिरहनु भएको हुनुहुन्थ्यो, त्यो सबै भिडियो निकालिसकेपछि स्वयं त्यसभित्र एकजना प्रतिनिधि पात्रको रूपमा रहेका ओमप्रकाश अर्यालले त्यो भिडियो मेरो हो आवाज, म त्यो कार्यक्रममा थिएँ भनेर उहाँले भनेको हुनाले मैले त्यसलाई हो र होइन भन्ने कुरोमा विभेद गर्नुपर्ने अथवा छुट्याउनु पर्ने अवस्था पनि त्यहाँ रहेन। अब रह्यो दुर्गा प्रसाईले कि भनेको भाषामा उनको निरन्तर भइरहेको वार्ताकै हिसाब किताबले पनि मैले भन्नुपर्छ कि सुशीला कार्कीले न त राज संस्थालाई पुनर्स्थापित गर्न सक्ने उनको हैसियत रहन्छ, न त उनले अरू कुनै चिज गर्न सक्ने हैसियत रहन्छ। नेपालको इतिहासमा यस्ता दुई चारवटा घटनाहरू हुने गरेका छन्। सर्वोच्च अदालतबाट रिटायर भएका प्रधान न्यायाधीशहरू लाइन लागेर सर्वोच्च अदालतमा तारिख बोक्न जानुपर्ने अवस्था आउन सक्छ। हो त्यस्तै किसिमको घटनामा फेरि पनि पुनरावृत्ति भएर संसद पुनर्बहाली हुने कि नहुने भन्ने कुरामा अहिले फेरि सर्वोच्च अदालतमा विचाराधीन छ। संसद पुनर्बहाली भएको खण्डमा सुशीला कार्कीको अध्याय सिद्धिन्छ, किनभने उहाँले संसद विघटन गर्न सक्ने उहाँसँग हैसियत छैन। उहाँको एक सदस्यीय मन्त्रीमण्डलले संसद विघटन गरिएको छ, जुन नेपालको संविधानले त्यो कुरोलाई स्वीकार्दैन। अहिले भर्खरै झन्डै 4 वर्ष 5 वर्षसम्म हस्ताक्षर नभएको संसद विघटन सम्बन्धीको मुद्दामा हस्ताक्षर नभएको मुद्दामा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबाट हस्ताक्षर भएको
यस्तो हुन्छ न्यायिक इतिहासमा? मैले यो कुरा थाहा पाएको थिएन, मैले जाने पनि थिएन। तपाईँ त अलिकति न्यायालयसँग निकट सम्बन्ध भएको मान्छे पनि, न्यायालयसँग जोडिएको कर्मको हिसाबले त्यो 4-5 वर्ष अगाडि हस्ताक्षर गर्न बाँकी रहेको र निवृत्त भएको प्रधान न्यायाधीशले फेरि त्यो हस्ताक्षर गर्न मिल्छ? यो कस्तो खालको कुरो हो यो?
होइन, निवृत्त भएको मान्छेले त हस्ताक्षर गर्छन्, त्यो चाहिँ गर्छन्, त्यो अहिले पनि प्रचलनमा छ। अदालतभित्रको प्रश्न तपाईँले मलाई सोध्नुभयो, अदालतभित्रको प्रश्न मलाई भन्दा पनि म तपाईँहरूलाई अनुरोध गर्छु, न्यायाधीश समाज, पूर्व न्यायाधीश समाजको एउटा संस्था छ जसलाई टोपबहादुर सिंह माननीय न्यायाधीश, उहाँ न्यायमूर्तिको एउटा धरोहर हुनुहुन्छ, भीष्म पितामह हुनुहुन्छ, वृद्ध पनि भइसक्नुभयो, उहाँ जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, न्यायमा नि हुजूर उहाँको सम्पादन त्यस्तै थिए। अहिले सर्वोच्च अदालतमा भएका मानिसहरूमध्येका धेरै मानिसहरूलाई उहाँले सायद पढाउनु भयो होला, शीर्षस्थ न्यायाधीशहरू, वरिष्ठ न्यायाधीशहरूलाई पढाउनु भयो होला ल क्याम्पसमा। त्यस्तो पूजनीय व्यक्तिले नि न्यायालयको विषयमा बोल्नुभयो भने उचित हुन्छ।
तथापि मैले यति कुरो भन्नै पर्छ, न्यायाधीशहरूले न्यायालयमा बसेर नारा जुलुस गरेर हडताल गरेको इतिहास यिनै चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएको बेलामा भएको थियो। चोलेन्द्र शमशेरलाई इजलासमा बस्न नदिने घटनाहरू घटेको थियो। त्यसैको रिस रागमा बसेर आज यो संसदको पुनर्बहाली हुने र नहुने भन्ने विषयमा चोलेन्द्र शमशेर राणाले अहिलेसम्म त्यो हस्ताक्षर गर्नु भएन। अहिले त्यो
अहिले उहाँको हस्ताक्षरले के माने राख्छ, के अर्थ राख्छ?
हस्ताक्षर गरेपछि
किनभने त्यो संसदै सकिसक्यो
होइन, त्यो संसद सकिएन, त्यो नजिर जिउँदो बनेर आयो हो।
भने अहिलेकोलाई सहयोग पुर्याउनलाई
अहिलेकोलाई अब त्यो नजिर टेक्ने कि नटेक्ने हो, त्यही नै हो। अब त्यो नजिर
उहाँ के संसद पुनर्स्थापना होस् भन्ने चाहनुहुन्छ
होइन, उहाँ के चाहनुहुन्छ भन्ने कुरो होइन, यी अहिले रहेका न्यायाधीशहरू पनि त्यतिखेर त्यो संसद पुनर्बहाली हुनुपर्छ भन्ने हो।
भने उहाँले अप्ठ्यारो पारिदिनु भयो
हो, त्यो चाहिँ अप्ठ्यारो पार्नुभयो, सप्ठ्यारो पार्नुभयो, न्यायालय मैले कसरी भन्ने? तर उहाँले ऐन मौकामा सही गरिदिनु भयो, अदालतमा पठाइदिनु भयो। तर अदालतबाट रिटायर भएका धेरै न्यायाधीशहरू 2 महिना 3 महिना पछाडिसम्म पनि फैसलामा हस्ताक्षर गर्ने प्रचलन अद्यावधि अहिलेसम्म पनि छँदैछ।
2-3 वर्षसम्ममा पनि।
होइन, 2-3 वर्ष त यस मुद्दामा लाग्यो, यो मुद्दामा लाग्यो, 4 वर्षै लाग्यो। तर यो घटनाहरू कुनै नौलो होइन। तपाईँ के हेर्नुहुन्छ, एउटा राष्ट्रपतिको नाम भएको ठाउँमा अर्को राष्ट्रपतिको नाम लेखेर त अध्यादेश जारी गर्न सकिन्छ, ऐन जारी गर्न सकिन्छ। आफू राष्ट्रपति भएको समयको सभामुखै नभएको मान्छेले सभा सिफारिस गरेको अध्यादेशलाई ऐन प्रमाणित गर्न सकिन्छ भने यो देशको कानुन दैवले जानुन्, त्यसै भनेको होइन नि।
अब यहाँले अघि भन्नुभयो नि, जस्तो सुशीला कार्की र केपी ओली गफिँदा हामीलाई लागेको थियो 27 गते, भदौको 27 गते उहाँ प्रधानमन्त्री बन्दा लगभग भदौभरिमा नभ्याए पनि असोजको पहिलो हप्तासम्म खड्ग ओलीको हातमा हतगडी लाग्छ, रमेश लेखकको हातमा हतगडी लाग्छ। त्यसो त उहाँहरूका बिचका जुहारी पनि हामीले सुन्दै गयौँ, ए हो कि क्या हो, खड्ग ओली त अप्ठ्यारोमा पर्छन् कि क्या हो भन्ने सुने। अस्ति पनि हामीले हप्ता 10 दिन अगाडि केपी ओलीलाई पक्राउ गर्ने योजना छ भन्ने कुराहरू बाहिर आए। तर यस्तो नाटकीय ढङ्गले परिवर्तन भयो जसको समायोजन अथवा जसको संयोजन राष्ट्रपति रामचन्द्र पौडेलले पो गरे कि जस्तो लाग्न थाल्यो। पहिलोपटक उनले 3 पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई आम्ने सामने राखे, त्यति बेला खासै कुरा आएन। त्यसपछि बालुवाटारमा फेरि ती 3 पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका बिचमा कुराकानी भयो। अहिले त हुँदा हुँदा सबैभन्दा तारो, सबैभन्दा टार्गेटमा परेका खड्ग ओलीसँगै दुर्गा प्रसाईभन्दा खड्ग ओलीभन्दा दुर्गा प्रसाईको महत्त्व देख्थिन् यी प्रधानमन्त्री सुशीला कार्की। यो के भएको, के हुँदैछ नेपालको राजनीतिमा भने के अहिले उनी जेनजीसँग भेट्न छोडिन्, जसलाई जेनजीले गोली हान्न आदेश दिए तिनीसँग अहिले सुशीला कार्की भेट्दैछन् भने हामी भदौ 23 र 24 भन्दा अगाडि भदौ 22 को अवस्थामा पुग्या हो, 21 को अवस्थामा पुग्या हो। अहिलेको राजनीतिक अवस्थाले के हो, के हुन सक्छ खास?
होइन होइन, मेरा ती पुराना भनाइहरू तपाईँकै यही उसमा भिडियोहरूमा अथवा तपाईँको यिनै लिङ्कहरूमा सुरक्षित छन्। मैले पटक पटक भनेको छु, खड्ग ओलीलाई सुशीला कार्कीले कुनै पनि हालतमा गिरफ्तार गर्दिनन्, हतकडी लगाउँदिनन् है, मैले त्यो भनिरहेको छु।
तपाईँले सुरुदेखि डे वानदेखि भने
अब तपाईँ जानुहोस्, होइन म आउँदैछु।
अहिले के हो त उहाँहरूको यो चोचो मचो?
यस कारणले उनले लगाउँदिनन्। आज सुशीला कार्कीलाई त्यतिखेर खड्ग ओलीले वरदान दिएका थिएनन् भने, यदि आशीर्वाद दिएका थिएनन् भने सुशीला कार्की अहिले महाभियोग लागेर एउटा सामान्य नारीको जीवन एउटा कोठामा जीवन व्यतीत गरिरहेको अवस्था र कसैले पनि उनलाई बाटामा नगन्ने महिलाको रूपबाट रहनुपर्ने अवस्था थियो। त्यतिखेर त्यो जीवनदान दिए कसले? खड्गप्रसाद शर्मा ओलीले। उनलाई महाभियोग कसले लगायो?
शेरबहादुर प्रचण्ड
शेरबहादुर देउपा र प्रचण्डले। अब तपाईँ जानुहोस् दुर्गा सुवेदीको कुरो, जो दुर्गा सुवेदी भनेको सुशीला कार्कीको श्रीमान हुनुहुन्छ। दुर्गा सुवेदीले जीवराम भण्डारीसँग यो टेलिभिजनमा बोलेको एउटा अन्तर्वार्तामा तपाईँलाई म सम्झना मात्रै दिलाउँछु, ज्यादै बढ्ता भाइरल पनि भएको हो त्यो। 10 करोड रुपियाँ दाम प्रचण्डले दिए, मैले यो हुँदैन भनेर ढेट भनेर भने भन्ने किसिमको उहाँले भाषा बोल्नुभयो। कसैलाई 10-10 करोडको घुसको अफर गर्न सक्ने प्रचण्ड खान्छ भनेर गरेका थिए कि खाँदैन भनेर गरेका थिए? प्रचण्ड फटा हुन् कि दुर्गा सुवेदी फटा हुन्? यसको उजागर कसले गर्यो, किन गर्दैन, खुल्नु पर्दैन यो कुरो।
स्वयं सुशीला कार्कीबाट अथवा दुर्गा सुवेदीबाट अथवा प्रचण्डबाट कसैबाट यो कुरोको खण्डन मण्डन तपाईँले सुन्नुभयो? मैले त सुनिनँ। अब जानुहोस् काङ्ग्रेससँगको कुरो। सुशीला कार्की अथवा दुर्गा सुवेदी उनीहरूले भन्ने नै आफूलाई के हो त भन्दा हामी जन्मजात काङ्ग्रेसी हौँ, तर काङ्ग्रेसीको नेताहरूकै कारणले हामी विरक्ति र बाहिर आयौँ, हामी काङ्ग्रेस रहन सकेनौँ। मैले 2046 सालको आन्दोलनको पेरिफेरीमा तपाईँलाई यो कुरो बताउन चाहन्छु, आन्दोलनको पेरिफेरीसम्म पनि सुशीला कार्कीलाई काङ्ग्रेसी चरित्रमै बुझिरहेको थिएँ, पार्टीगत रूपबाटै बुझेको थिएँ। मैले अघिल्लो दुई अङ्क अगाडि नै तपाईँलाई मैले भने, गणेशमानजी अनि मनमोहन अधिकारीजी र गिरिजा प्रसाद कोइरालालाई विराटनगरको कार्यक्रमको आयोजना सुशीला कार्की सहितको टिमले गरिएको थियो। तर उहाँ पछि मुद्दामा धरान अञ्चल अदालतमा बहस गर्ने सिलसिलामा उहाँ अनुपस्थित हुनुहुन्थ्यो, जबकि काठमाडौँबाट दमननाथ ढुङ्गाना पनि त्यो कार्यक्रममा, त्यो बहसमा पुग्नु भएको हुनुहुन्थ्यो। अञ्चल न्यायाधीश हुनुहुन्थ्यो केदार प्रसाद गिरी। मैले यो पनि तपाईँलाई घटना राखेँ। अब तपाईँलाई म देखाउँछु अर्को घटना, फेरि पनि खड्गप्रसाद ओली र सुशीला कार्की। खड्गप्रसाद ओली एकजनाको कारणले सुशीला कार्कीलाई 24 घन्टाभित्र हाजिर हुन जानु भनेर चोलेन्द्र शमशेर राणाले आदेश दिएका छन्। जुन निकटता खड्गप्रसाद ओली र चोलेन्द्र शमशेरको बीचको रिलेसन थियो, त्यो मुद्दा त्यस दिन गोपाल प्रसाद पराजुलीले सर्वोच्च अदालतमा सबैभन्दा सुशीला कार्कीको दुश्मन को छ त भन्दा चोलेन्द्र शमशेर राणा छन् भनेर चोलेन्द्र शमशेरलाई त्यो मुद्दा दिइएको थियो। मेरो यो आवाज आज गोपाल प्रसाद पराजुलीले हेरिरहनु भएको भए नि उहाँलाई भित्रदेखि खित्का छुट्न सक्छ, चाहे चोलेन्द्र शमशेर राणा हुन् चाहे गोपाल पराजुली हुन्। त्यति गरेर चोलेन्द्र शमशेरले त्यो राखेको मुद्दा भोलिपल्ट यो चिज फुत्त निस्किन्छ र सुशीला कार्कीलाई 24 घन्टाभित्र हाजिर हुने आदेश आउँछ र सुशीला कार्की ससम्मान अदालत जान्छ। यो सत्य हो नि, यो कहीँबाट छिपेको छैन। तर चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाइएको प्रस्ताव आजको दिनसम्म पनि नेपालको संसदले टुङ्ग्याउन सकेको छैन, आजको दिनसम्म पनि। अब तपाईँ मलाई यो बुझाइदिनुहोस्, दैवको के नेपालको कानुन दैवले जानुन् भनेको यही कारणले हो, त्यसै भनेका छैनौँ। हामीहरू सुन्ने गर्दछौँ नेपालका न्यायालयमा रहनुभएका न्यायमूर्तिहरू हाम्रा सुरक्षा छैन, हामीहरूमाथि सङ्कट आइपर्यो, हामीहरूलाई थ्रेट आउन थाल्यो, हामीहरूले मुद्दा
प्रधान न्यायाधीशले बोलिराख्नु भएको छ नि।
न्यायिक निरूपण गर्न असमर्थ हुन थाल्यौँ भनेर उहाँहरू भन्नुहुन्छ। मलाई संसारमा यो यति विचित्र लागिरहेको छ, यो देशमा न्यायाधीमूर्तिहरू नै यदि असुरक्षित हुने हो भने त्यो पक्षले पाउने न्याय चाहिँ कति सुरक्षित होला? मैले एउटा नबुझेको कुरो, मैले नजानेको मेरो भाषा हो। अनि जो न्यायको लागि भौतारिरहेको हुन्छ त्यो मान्छेले त्यो न्यायमूर्तिबाट कस्तो म्यासेज डेलिभर गरेर जाला? यो प्रश्न न्यायालयमाथि रहन्छ कि बाहिर रहन्छ? देशमा प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुन पुग्नु भएको हुन्छ, जबकि त्यही सर्वोच्च अदालतले व्याख्या गरेको छ, त्यही सुशीला कार्कीको पनि त्यहाँ हस्ताक्षर छ। त्यो मुद्दा हाल्ने ओम प्रकाश अर्याल झगडिया त्यही मन्त्रीमण्डलमा हुनुहुन्छ, अनिल सिन्हा त्यही हुनुहुन्छ। अब तपाईँ मलाई बुझाइदिनुहोस्, अनि न्याय कहाँ छ?
भनेपछि अहिले प्रधानमन्त्री सुशीला कार्की र भूतपूर्व प्रधानमन्त्री यानि कि तत्कालीन प्रधानमन्त्री खड्ग ओली बीचको भेटघाटको तिक्तता अब केही हुँदैछ नेपाली राजनीतिमा भन्ने हामी बुझ्न सक्छौँ कि सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट हटाइँदै होला कि संसद पुनर्स्थापनाको केही पाक्दै होला कि अरू कुनै केही हुँदैछ?
कति पनि तिक्तता छैन, यो भ्रम हो। जसरी खड्गप्रसाद ओली, शेरबहादुर देउपा, प्रचण्ड लगायत उनका पार्टीका सामान्यभन्दा सामान्य कार्यकर्ताले सुशीला कार्कीलाई जति सहजता साथ पहुँच राख्न सक्छन्, खुट्टा काटिएका, आँखा गुमाएका, जेनजीको आन्दोलनमा जीवन गुमाएका परिवारका सदस्यहरूले सुशीला कार्कीलाई भेट्न सक्दैनन्।
भनेपछि जेनजीको आन्दोलन बालुवामा पानी भयो होइन त?
हो,
त्यही बुझौँ, त्यो रगत पानी भयो।
मैले अघि भनिसकेँ, कुनै अर्थ
अब केही नेपालको राजनीतिमा केही त्यस्तो सम्भावनाका सङ्केतहरू देखिएका हुन्। अब सुन्दैछौँ ओली, देउबा र प्रचण्डको सुरक्षा अवस्था पनि बढायो अरे यो सरकारले, सुरक्षा स्थिति पनि मजबुत पार्दै रे।
होइन। 22 गतेको अवस्थामा गइसक्यो, 23 गते होइन, 22 गतेको अवस्थामा गइसक्यो।
हामी भदौ 22 गतेको अवस्थामा गइसक्यौँ होइन?
खालि प्रतिनिधि पात्र चयन मात्रै फरक भएको हो।
सुशीला कार्की पुग्नु भएको।
अनि उहाँले देउबा ओली प्रचण्डलाई मात्रै अलि बढी विशेष महत्त्व दिएको जस्तो पनि लाग्न थाल्यो कि उहाँहरूसँगै भेटघाट गर्नुहुन्छ उहाँ, किनभने अरू वैकल्पिक पार्टीलाई पनि भेटे जस्तो लाग्दैन
होइन, वैकल्पिकलाई त जेलबाट बाहिर राखिदिएछ, सिद्धि हो नि, त्योभन्दा ठुलो गुण के चाहियो र?
भने
उहाँले व्याख्या गर्नु पर्दैन। एउटा प्रधानमन्त्री भएर बस्नु भएको हुनुहुन्छ, सर्वोच्च अदालतको आदेश अन्तिम हो या उच्च अदालतको आदेश अन्तिम हो?
त्यो त उहाँले कसरी भन्न सक्नु होला र? त्यो त अदालतको कुरो भयो,
होइन, अदालतको कुरो हो भने कुन चाहिँ न्याय हो भन्ने कुरो बोल्नु पर्दैन र?
त्यो त प्रधानमन्त्रीले बोल्ने होइन होला नि त।
होइन, बोल्नुपर्ने होइन भने मुद्दा लानुपर्ने हो कि होइन? डिम्ब तस्करीको विषयमा बोल्नुपर्ने हो कि होइन? युवराज सफलले हालिरहेको मानव तस्करीको विषयवस्तुमा उठाइरहेको आवाजमा बोल्नुपर्ने हो कि होइन? सेनाको विषयमा निस्केका अनर्गल कुराहरूको विषयवस्तुमा बोल्नुपर्ने हो कि होइन?
सुशीला कार्कीको सरकार अथवा सुशीला कार्की खास को प्रति उत्तरदायी हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? हुनुपर्ने को प्रति थियो? संविधानप्रति त उहाँ हुने कुरो भएन,
होइन, संविधानले उहाँलाई चिन्दैन,
अनि जनताप्रति पनि उहाँ हुने कुरो भएन,
निर्वाचन लडेको होइन।
अनि जेनजीप्रति हुनुपर्ने, तर ओली देउबा प्रचण्डप्रति उत्तरदायी देखिनु भयो त उहाँ त।
होइन, ओली प्रचण्ड र उनीहरूले भोलि इनकेस तलमाथि पर्यो भनेदेखि संसद बहाली भएको भोलिपल्ट उहाँलाई समातेर कठघरामा राखेर तपाईँ कुन हैसियतले यो देशको यो समयसम्म प्रधानमन्त्री भएर राजस्व अपचरण गर्नुभयो भनेर क्वेसन गर्यो भने के जवाब दिनुहुन्छ?
यो हुनसक्छ है।
कुन नौलो कुरो भयो र? आखिर यहाँ विधिले त शासन गर्नुपर्छ
तर माघको 6 गते मनोनयनको कुरा छ फागुन 21 को निर्वाचनलाई।
हो,
यो माघको 6 गतेभन्दा अगाडि नै भयो भने तपाईँले भने जस्तो होला, मनोनयन भइसकेपछि संसद पुनर्स्थापना भयो भने के हुन्छ?
केही पनि हुँदैन। चुनाव भएपछि पनि जान सक्छ। प्रकाश चन्द्र लोहनी र राजेन्द्र प्रकाश लोहनी आधा आधा समय अदालतले मुद्दा जिताइदिएको थियो।
होइन, त्यो त हो, मैले यहाँ भन्न खोजेको हो, चुनावी प्रक्रियामा देश जाने, अर्कोतिर संसद पुनर्स्थापना हुने भयो भने के हुन्छ?
होइन, संसद पुनर्स्थापना भयो भने त संसद पुनर्स्थापना भइगयो नि,
अनि चुनाव कसले गर्छ त?
चुनावको आवश्यक औचित्य सिद्धि हो नि।
अनि त्यो मनोनयन
मनोनयन भनेको के भयो र? त्यो
खर्च
खर्च त जसले गर त्यसले जान्ने कुरो हो नि,
भने कहाँ जाँदैछौँ त हामी, कहाँ लगिँदैछ हामीलाई? हेर्नुहोस् त,
त्यो नेतृत्व गर्नेले जान्ने कुरो हो नि,
स्थिति त राम्रो देखिएन।
त्यो नेतृत्व गर्ने जान्ने कुरो हो नि।
अनि यही बिचमा जेनजीको
किन आजसम्म सुशीला कार्कीको सरकारले यो भन्न सकेको छैन कि हामी संविधानको यो धारा, यो प्याराग्राफ, यो अध्यायबाट हामी आज यो सरकारको निर्माण गरेर हामीले नेतृत्व लिएका हौँ?
त्यसो त राष्ट्रपति रामचन्द्र पौडेलले पनि त भन्न सकेका छैनन् नि, मैले संविधानको यो धाराबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हुँ।
संविधानबाट बनाएका हुन्, उनले त जुक्तिका कारणले बनाएका हुन्।
अनि के हो यस्तो भने क्या, यो केटाकेटी खेला जस्तो भएन।
हो, ठ्याक्कै शब्दै यही हो, शब्दै यही हो, शब्दै यही हो।
अब अहिले जेनजीको 23 र 24 गतेको आन्दोलनको माग के थियो भने भ्रष्टाचार रहित भन्ने कुरा थियो, सुशासनको कुरा थियो, होइन?
थियो कार्यकारी प्रमुखको निर्वाचन भन्ने थियो, त्यो केही पनि हुँदैन,
अनि यी सबै कुरा थिए। अब अहिले जेनजीको जगमा र त्यो रगतमा बनेका मन्त्रीहरूका अहिले हरकत देख्ने हो भने स्वयं कुलमान घिसिङमाथि 43 करोडको आरोप लागेकै हो,
अझै थपिन सक्छ।
इन्डियामा गएर के के गरे भन्ने अहिले सुन्दैछौँ।
हो, अझै थपिन सक्छ।
उनका भाइ कता ठेकेदार छन् रे, त्यो ओली सरकार हुँदा रकमान्तर रोकिएको र त्यो रकमान्तर अहिले बढाएर उनले त्यहीँबाट मन्त्री परिषदबाटै पारित गराएर भाइहरूको काम फटाफट भइरहेछ अरे यता भक्तपुरतिर, यो उनकै पालामा भइरहेछ।
हो हो हो
अनि नागरिक सरकार भनियो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको छ्याल ब्याल भइसकेपछि उनी होइन होइन भन्दै थिए, तर मध्यरातमा राजीनामा उनले घोषणा गर्नुपर्ने स्थिति आयो। एकातिर कुलमान घिसिङको यो, अर्कोतिर बब्लु गुप्ता जो जेनजी मन्त्री भनेर भनिन्थे, जेनजी उमेर समूहका उनी मात्रै थिए। अमेरिका जान पाऊँ, अमेरिका जान पाऊँ भनेर नक्कली चाहिँ कार्यक्रम पारित गराएर अमेरिका जान तम्सिएको कुरा पनि छताछुल्ल भइसक्यो, होइन?
हो
अब जगदीश खरेलका त्यस्तै छन्, अरू अनिल सिन्हा भन्ने मन्त्री कहाँ छन् बोलेकै सुनिँदैन, कृषि मन्त्री मदन परियार कहाँ छन् बोलेकै सुनिँदैन, अरू मन्त्रीको नामै थाहा छैन।
हो हो
स्वास्थ्य मन्त्रीको त पूर्व मन्त्री प्रदीप पौडेलसँग जोडिएर अर्को एउटा घोटालाको कुरा बाहिर आइरहेछ।
हो,
भने यो जेनजीको सरकार हो, सुशासनको सरकार हो, भ्रष्टाचार विरोधी सरकार हो, को हो त यो?
होइन होइन
के गर्यो त यो सरकारले?
होइन होइन होइन, यो केही पनि होइन।
के गर्यो 3-4 महिनाको अवधिमा ओली फालेर कार्की ल्याएर हामीले के गर्यो?
होइन, हामीले ल्याएकै होइन, हामीले ल्याएको होइन। मैले त डे वानदेखि भनेको छु, भ्रम भयो है तिमीहरूको, ए साथी हो, झुक्क्यौ तिमीहरू, गल्तीमा पर्यौ, चिसो पानीमा खुट्टा राखेको तातो पानीमा भयो, तिमीहरूको खुट्टा बिग्रियो बाबु हो, हामीले त भनिरहेका छौँ नि।
हेर्नुहोस् त, जेनजीको बेहाल छ, कोही तितर बितर भएको छन्, कोही रक्षा बम भन्नेहरू अहिले गगन थापाहरूको महाधिवेशनको शुभकामना अथवा महाधिवेशनको सफलता गर्दै हिँडिरहेछन्, कोही कता छन्, कोही गगन थापाले भेट्छन्, कोही प्रचण्डले प्रवेश गराए, कोही ओलीले प्रवेश गराए। हेर्नुहोस् त यो बिचल्ली कहाँ छन् जेनजी?
होइन, यिनीहरू पनि जेनजी होइनन्, होइन, यिनीहरू पनि जेनजी होइनन्, यिनीहरू पनि जे मागका लागिलाई हिजो सडकमा निस्केका थिए, मर्नेहरू अब जुन किसिमले मृत्युवरण गरेर उहाँहरू जानुभयो बडो दुःखदायी कुरा हो।
कोही राजावादी भएको छन्।
नेपाली आमाका ती सपुतहरूमाथि जुन अत्याचार भयो राज्यबाट, बडो दुःखद कुरो। र बाँच्नेले त कम्तीमा न्याय दिनुपर्थ्यो, त्यो पनि गद्दारी भयो।
अब हामी यही तरिकाले अगाडि बढ्ने हो कि यो सरकार कहिलेसम्म बोकेर जाने? फागुन 21 को चुनाव गर्छ यो सरकारले? हुन्छ फागुन 21 मा चुनाव?
फागुन 21 को चुनाव हुने हो भने सरकार र दलको नेताको बिचमा गोप्य साँठगाँठ किन? सरकारको तर्फबाट नेतृत्व गरिरहनु भएको सुशीला कार्कीले बब्लु गुप्ता र जगदीश खरेललाई राजीनामा गर्नुहोस् भनेको जवाफ अहिलेसम्म किन नदिएको? त्यसले गर्दा चुनाव हुँदैन
हुँदैन। यही बेला तीन मूर्ति, हामी त तीन मूर्तिबाट पर नहुने भयो। ओली देउवा प्रचण्डले लुट्नु लुटे, म्युजिकल चेयरमा गेम खेल्नु खेले।
हो।
अहिले फेरि रवि, बालेन र कुलमान तीन टाउके नै आएका छन्। हिजोका तीन बुढा टाउकेको ठाउँमा अहिले युवा तीन टाउकेहरू आएका छन्।
यिनीहरूको पनि लामो समय सहकार्य हुँदैन, यिनीहरूको पनि लामो समय सहकार्य हुन सक्दैन, यिनीहरूको पनि लामो समयको आयु यिनीहरू आएका छैनन्।
ती तीन टाउकेको ठाउँमा यी तीन टाउके ल्याएर समाधान हुने हो?
बालेन शाहलाई रवि लामिछानेको विधानले प्रधानमन्त्री दिँदैन, जुन कुरोको सम्झौता उनले गरिरहेका छन्, किनभने उनले त्यो पार्टीको सदस्यको रूपबाट उनले जसरी आफूलाई बुझेर गएका छन्, जति हैसियतमा गएका छन्, उनी त पहिला गएका हुन् क्या, राजनीतिक पहिला भनिन्छ।
किन?
त्यो पहिला गएको मान्छेले अर्काको पार्टीमा शरणागत भएर गएको मानिसले आफ्नो अस्तित्व खोज्ने,
तर सुदन गुरुङ रहेछ नि त यीभन्दा शक्तिशाली त। समानुपातिको बन्द सूची बनाइरहेका कुलमान घिसिङलाई अपहरणको शैलीमा ल्याएर मिलाउन खोजे, बालेन्द्र रविले वार्ता गरिरहँदा बाहिरबाट चुकुल लगाइदिए। यिनी रहेछ नि त पावरफुल त।
ठिक हो, ठिक हो,
कुलमान, रवि र बालेनका पनि महागुरु त सुदन रहेछ नि त।
ठिक हो। अनि त्यो गरिरहँदाखेरि फेरि कुलमानका मानिसले भिन्दै नाम लिस्ट बोकेर निर्वाचन आयो, किन गए?
उनीहरूलाई चाहियो पार्टीमा जातीय पहिचान भएको पार्टी चाहियो, धर्मनिरपेक्षता भएको पार्टी चाहियो, गणतन्त्रको पार्टी चाहियो। यो कुरा रासोपामा छैन। अहिले पनि म रासोपाको उपसभापति होइन, भाग म त्यो इन्ट्री नै गरेको छैन, कुलमान भन्दैछ नि त। यिनीहरूको त मिलेकै छैन कुरो।
त्यसैले त म भन्दैछु यिनीहरूको भएकै केही छैन। रवि लामिछानेले ललिपप खुवाए, त्यसमा चुनावमा नोमिनेसन गर्ने नाममा उनीहरू झुकिए।
फागुन 21
यिनीहरूसँग 5जना मान्छे समानुपातिक अब चुनावमा आउने अवस्था छैन। अनि यिनीहरूले प्रधानमन्त्री र उप प्रधानमन्त्रीको दावा खेल्ने, भोलि त भोटिङ गरिदिन्छन् रवि लामिछानेले।
भने फागुन 21 सम्म पनि एकता नरहला जस्तो देखियो है।
देखिँदैन, देखिँदैन।
के हो त यो नयाँ विकल्प, पुरानाको विकल्प भनेर आएको त झन्
होइन, यिनीहरू वैकल्पिक शक्ति नै होइन। यिनीहरू वैकल्पिक शक्ति कसरी?
सबभन्दा ठुलो पार्टी बनेर बालेन प्रधानमन्त्री बनाउने कुरा गर्दैछ।
हत्तेरीका त्यो मनगढन्ते कुरा
अनि फेरि काङ्ग्रेस एमाले माओवादी
होइन। यिनीहरूको दिनचर्याले त ती पुर्याइदिए नि त। हामीहरू पनि चाहन्थ्यौँ परिवर्तन होस् भन्ने कुरो, हामीहरू पनि चाहन्छौँ नयाँ शक्तिहरू जागेर आइदिउन् भन्ने कुरो, हामीहरू पनि चाहन्थ्यौँ तिमीहरू विधि सम्मत रूपबाट युनाइटेड भएर आऊ भन्ने कुरो। काङ्ग्रेस एमाले माओवादीलाई फुटेर थिलथिलो बनाए अर्कै शक्तिले, अर्कै शक्तिले। यी रवि लामिछानेको पार्टीले यी वैकल्पिक शक्तिले कुटेको होइन नि।
कुन हो अर्कै शक्ति भने?
जो जेएनजी हुन्, जो आज सुशीला कार्की भेट्न सक्दिनन्, जो आज सुदन गुरुङहरू अन्तर्क्रिया गर्न सक्दैनन्,
अनि उनीहरू नै अब चिरा चिरा भए 10तिर छन्,
हो त्यो चिरा चिरा भएका शक्तिहरू एक ठाउँमा आएको भोलिपल्ट आन्दोलनको फेरि अर्को बिउ रोपिएको भोलिपल्ट यिनीहरूको चाहिँ हविगत के हुन्छ? शेरबहादुरले कुटाइ खायो भने भोलि रवि लामिछाने अथवा ऊहरूमाथि फेरि जनता ओर्लेर आयो भने के हुन्छ?
त्यो सम्भावना देख्नुहुन्छ यिनीहरू फेरि एक ठाउँ।
टाढा छैन। राजनीतिक घटनाक्रम भनेको 2 घन्टाभित्र पर्छ। अहिलेको 24 घन्टा अगाडिसम्म तपाईँ र म कुरा गर्दाखेरि इरान सामान्य थियो, अहिले इरान थामी नसक्ने अवस्थामा पुगिसकेको छ। भदौ 22 गतेसम्म यो देशमा सामान्य थियो, 23 गतेको दिउँसो अपराह्नसम्म आकाश जमिन फाटिसकेको थियो। 24 गते त झन्डै झन्डै देश कहाँ पुगेको थियो, कहाँ पुगेको थियो। त्यसले गर्दाखेरि असम्भव भन्ने कुरो केही पनि हुँदैन।
अब यो स्थितिबाट अगाडि गइरहँदा चुनाव हुने कि नहुने सन्देह छ होइन। चुनाव भएन, संसद पुनर्स्थापना पनि भएन, यहाँ चाहिँ राज संस्थाका कुरा पनि भइरहेछन्। यो अवस्था चाहिँ एकदम जटिल अवस्था देखिरहेछौँ हामी। राजा ज्ञानेन्द्र दिल्लीबाट फर्केर आइसकेपछि त्यहाँ महत्त्वपूर्ण भेट भयो भन्ने कुरा पनि छ। त्यसपछि लर्को लाएर प्रचण्ड, आर्जु, स्वर्णिम, गोविन्द पोखरेलहरू उता गएका छन्। के हो यो खास, के तपाईँले के पाउनु भएको छ? यो मक्का मदिना जस्तो मन्दिर जस्तो एकदम भ्याटिकन जस्तो बनेर गइरहेछन् क्या।
होइन, मलाई त खै न राजाले खबर होइन, मलाई न त राजाले खबर गर्छन्, हेर्नुहोस् म न त्यो लेभलमा परेँ, न हिजो आज पत्र पत्रिका किनेर पढ्ने चलनै छ। अनलाइन खबरहरूमा जे जति मोबाइलमा आउँछन् त्यही मात्रै हो आधार। तर तपाईँ र म अहिले कुरा गरिरहँदाखेरि इरानमा राज संस्थाको पक्षमा उर्लाउँदो जुन भेल छ, त्यो भेल यदि नेपालमा भोलि राजाको आउने वक्तव्यले कतै आह्वान गरौँ भनेदेखि त्यसलाई अन्यथा मान्दिनँ, त्यसलाई अन्यथा मान्दिनँ। काङ्ग्रेस, एमाले, माओवादीका शीर्षस्थ नेताहरूले पनि अब हामीले देश सम्हाल्न नसक्ने अवस्थामा पुग्यौँ, हामी बाँच्न पाउनु पर्दछ, विदेश भागेर पनि हाम्रो खैरियत रहेन रहेछ, त्यसले गर्दाखेरि राज संस्थै भए नि सही छ भनेर 24 गतेका दिन उनीहरूले जुन किसिमको घुँडा टेकेका थिए त्यही परिदृश्य आयो यदि भनेदेखि त्यसलाई अन्यथा किन मान्ने?
जस्तो नि सर, यहाँलाई धेरै जानकारी पनि छ। मैले मुख्य गरेर सोध्न खोजेको कुरो, नेपालको परिवर्तनमा चाहे 7 सालको परिवर्तनमा राणा, राजा, काङ्ग्रेस, भारत होइन, 46 सालको परिवर्तनमा भारत हो नि, 62-63को परिवर्तनमा भारत,
हो, भारत हो,
एउटा शक्ति भारत भइराखेको छ।
हो,
अहिले पनि यहाँको परिवर्तन अथवा यहाँ केही उलटपुलट गर्नलाई भारत भन्ने कुरो भयो क्या।
हो।
राजा हो हुँदैछ के भने भारतले चाहिँ राजाको पक्षमा आउने यी दलहरूलाई अथवा राज संस्था बोक्नका लागि यी दलहरूलाई निर्देशन दियो भन्ने सुनिन्छ।
त्यही भएर यी दास गएका हुन्, यीहरू गएका हुन्।
तपाईँलाई लाग्छ? प्रचण्डले त यहाँबाट पार्टीको कार्यक्रममा जाने हो भनेर गए, तर अजित डोभाल भेटेर आए, त्योभन्दा माथि त यिनीहरूको हैसियत होइन।
होइन,
सुरक्षा सल्लाहकार अजित डोभाल भेटे, त्यसपछि आर्जु उतै छिन्, स्वर्णिम पनि उतै हाम फालेर गएका छन्, उनी त अझ अजित डोभालको छोराको निम्तोमा गएको अरे।
छोरा हो।
के हो भने कि यो पार्टीहरू यहाँ छन्, पार्टी कार्यालय त सबै त्यहाँ रहेछ नि त, यिनको मेन हेडक्वार्टर त।
अब जहाँसम्म स्वर्णिम वाग्लेको विषयवस्तुमा मलाई सोध्नुभयो होइन, त्यो त त्यो विषयमा मैले तपाईँसँग सेनामा उनले बोलेका शब्दमा आजभन्दा धेरै अगाडि उनले बोल्ने बित्तिकै नै मैले त्यसको जवाफ दिइसकेँ।
अब मनरो डक्ट्रिनको पनि उनी कुरा गर्ने,
त्यो कुरो अहिले म जोड्दिनँ। स्वर्णिम वाग्ले त्यो राजनीतिक व्यक्तित्व होइन। उनले काङ्ग्रेसको रस हुन्जेलीसम्म निचोरेर खाने काङ्ग्रेसी युवा हुन्, जेनजी हुन्। काङ्ग्रेसलाई यतिसम्म निचोरे, यतिसम्म निचोरे, यतिसम्म निचोरेर त्यो अवसरलाई निचोरे र त्यहाँभित्रका हजारौँ लाखौँ काङ्ग्रेसी योद्धाहरूलाई शहीद बनाए उनले। राजनीतिक शहीद, मान्छे मारेरै मात्रै शहीद हुन्छ भन्ने होइन, राजनीतिक शहीद बनाएर उनले पद अथवा त्यसको ऐस आराम जे जति लिनु पर्थ्यो त्यो लिए र आज जोर लात हानेर उनी अर्कोतिर फर्केर हिँडेका छन्। हो, यिनलाई भनी यस्ता किसिमका चरित्रलाई भनिन्छ राजनीतिक अवसरवाद। आज उनी रवि लामिछानेसँग छन्, भोलि रवि लामिछानेलाई जोरा लात हानेर हिँड्न सक्छन्। जब स्वर्णिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको पहुँच भयो, त्यस पछाडि मुकुल ढकाल बाहिरिए। उनीमाथि लागेको आरोप के हो त भन्दा बालेन शाहसँग मिलेर चुनावमा जानुपर्छ, पार्टी एकीकरण गर्नुपर्छ भन्ने मुकुल ढकालको भनाइ, दस्तावेज, पूर्वाञ्चल भ्रमण। आज बालेन शाहलाई गुरु थापेर प्रधानमन्त्रीको उम्मेदवार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी घोडा टेकेर उठबस गरिरहेको छ। गलत मुकुल ढकाल, किनभने मैले स्वर्णिम भन्यो भने त पार्टीमाथि आक्रमण भइहाल्छ। गलत मुकुल ढकाल, किनभने मन ढकाल परेँ क्या, मैले भनिदिनै पर्छ त्यति। तर मुकुल ढकाललाई भारतीयहरूलाई गएर कन्भिन्स गरिदियो, राजदूतहरूलाई गएर कन्भिन्स गरिदियो, मलाई प्रधानमन्त्री बनाइदियो, नेपाल जसरी बुझाउनु पर्छ म बुझाइदिन्छु भनेर भनेको छ। त्यसको अर्थ के त? मुकुल ढकाल बौलाएका हुन्, तिनलाई पनि भारतको राँची लाने बेला हो के हो त? यदि होइन भने यो अहिलेको नयाँ वैकल्पिक शक्ति किन अहिले सबै नेताहरू भारत दौडादौड गरिरहेको बेला यो चाहिँ म जान्न भनेर हटेक गरेर नेपाल बस्न सकेन? अनि राजा ज्ञानेन्द्रको नागरिक हुँदाखेरि रैती उइन्छ, दास उइन्छ,
त्यति मात्रै हो र। हिन्दू धर्म मान्ने र राज संस्था मान्नेहरूलाई आउन बन्देज छ भन्ने त स्वर्णिम वाग्ले हो नि त।
बन्देज भनेको छ। हो, स्वर्णिम वाग्ले हो। हामी त्यतिखेर त्यो हिन्दूको हिसाब किताब खोजौँला, त्यतिखेर आउँदैछु म, हिन्दूको लडाइँ त मेरो पनि छ, त्यतिखेर आउँला। तर स्वर्णिम वाग्लेको त्यो इतिहासलाई बिर्सिएर पार्टी जगाउन खोज्दाखेरि, हजारौँको हिसाब किताब मिलाउन खोज्दाखेरि रवि लामिछाने झन्डै झन्डै वर्ष दिनभन्दा माथि गएर जेल बस्नु पर्यो। रवि लामिछानेले आर्थिक घोटाला गरे गरेनन् थाहा छैन, तर रवि लामिछानेको संलग्नतामा जीवी राईले ठुलै आर्थिक घोटाला गरेर फरार भएको सूचीमा त छन् नि। आज पनि उनी न्यायिक हिरासतमै छन्। खैर, त्यसमा कसैले धरौटी राखिदियो, उनी त्यो धरौटीबाट बाहिर आएका छन्। सत्य सत्य हो।
उनी भन्ने गर्दछन् कहिलेकाहीँ म धेरै अदालत जानुपर्छ। अब जानुहोस् तपाईँ रासोपालाई छोडेर नेकपा माओवादी, प्रचण्डको कुनै दर्शन छ, कुनै विचारधारा छ, कुनै मार्गनिर्देशन छ, कुनै सिद्धान्त छ, अनि कुनै परिवार छ? तपाईँ एकछिन प्रचण्डलाई गहिरिएर सोचिदिनुहोस् त। आज हुँदा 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 माओवादी पनि बेचिदिए, माओवादी बेचिदिए। अब उनीसँग नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा नाम छ, झुन्ड छ। यदि भोलि तलमाथि पर्यो भने उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा गए भने किन अन्यथा मान्ने? अब म यहाँनिर अर्को एउटा प्रतिनिधि पात्रलाई जोड्न चाहन्छु। केही समय अगाडि, लगभग वर्ष दिन 1.5 वर्ष अगाडितिरको घटना होला, एकजना पत्रकार थिए चर्चित, रविन्द्र मिश्रलाई राजाको विषयमा आफ्नै घरमा बोलाएर भनेका कुराहरू के हो? प्रचण्डजी याद छ? तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँको छोरो छैन, बुहारी 3 जना छ। तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँ आफ्नो परिवार संरक्षण गर्नलाई देश बेच्नुहुन्छ। तपाईँ सत्य बोल्नुहुन्छ, विदेश हिँड्न ठिक्क पर्दा पक्रिन्छ कि भनेर सुटकेस राख्नुहुन्छ। आफ्नै छोरो आफ्नो घरभित्र मारिँदा पोस्टमार्टम किन भएन प्रचण्डजी, किन भएन? अब जानुहोस् तपाईँ खड्ग ओलीसँग, मैले राजासँग मात्रै जोडेको छु। अनि यिनी प्रचण्डले भनेका छन् मालिकसँग वार्ता हुन्छ, नोकरसँग हुँदैन। अब त्यो मालिक भनेको राजा ज्ञानेन्द्र नै हो, वीरेन्द्रको वंश सिद्धिसकेको छ। अनि यिनीहरूलाई नमारिदिनु, रामबहादुर थापादेखि लिएर गएर सबै उसमा भएका त्यो जङ्गलभित्र भएका मान्छेहरूलाई जब सेनाले घेरा हालिसकेका थियो, मार्ने काम चाहिँ नगर है भनेर ज्ञानेन्द्रले जीवनदान दिएको व्यक्तिहरू त यिनीहरू नै हुन् नि। अहिले ठुला कुरा गर्लान्, पटक पटक होलेरीमा बसेर पनि कुरा भयो होला, दाङको त्यो हापुरेमा पनि कुरा भयो क्या र, त्यहाँ पनि मकै खाए जस्तो लाग्छ। खैर यो पनि बिर्सिदियो। अब तपाईँ जानुहोस् अर्को तपाईँको शीर्षस्थ नेता खड्गप्रसाद ओली। खड्गप्रसाद ओलीलाई 2062-63 को आन्दोलनको बेलामा बैलगाडामा चढेर अमेरिका जाने र गणतन्त्रको कुरा गर्नु कुइना लगेर भित्ता ठोक्नु जस्तै हो भनेर व्याख्या गर्ने सिद्धान्तका प्रतिपादन गर्ने व्यक्ति को हुन्? केपी शर्मा हुन्। आज केपी शर्मा ओलीले अङ्गीकार गरेको बहुदलीय जनवाद जिउँदो छ कि छैन? मदन भण्डारी त्यहाँको पार्टीभित्रको इतिहासमा जीवित छन् कि छैनन्? अनि यिनीहरूले मदन भण्डारीले व्याख्या गरिदिएको राज संस्था यिनीहरूको पार्टीभित्र जीवित छ कि छैन? मलाई बुझाइदिनुहोस् न। अब तपाईँ मलाई सोध्नुहोस् शेरबहादुर देउबाको कुरो
त्यहाँ त अझ धेरै नै सोध्नुपर्ने छ। काङ्ग्रेसको अहिलेको स्थितिमा शेरबहादुर देउबा त गोर्खाली राजाले न्याय दे भन्दै राजाको शरणमा परे, तपाईँले भन्न खोजे यही थियो होइन?
हो।
अब काङ्ग्रेसभित्र अत्यन्तै उकुस मुकुसको अवस्था छ। शेरबहादुर विशेष महाधिवेशन सुन्नै चाहन्नन्। ती दुई युवा महामन्त्री भनिएकाहरू पार्टी विधानमा टेकेर 17 को उपदफा 2ले 40% भन्दा बढीले चाहेको खण्डमा विशेष महाधिवेशन गर्न सकिन्छ भन्ने धारा टेकेर यति बेला भृकुटी मण्डपमा तामझाममा लागेका छन् र काङ्ग्रेस फुटको सङ्घारमा छ। सायद 28 गतेसम्म वारपार हुनेछ। के देख्नुहुन्छ काङ्ग्रेसभित्र मिल्ला यो अवस्था?
तपाईँहरू कतिको त्यो विषयमा जानिबकार हुनुहुन्छ? म चाहिँ जानिबकारै थिएँ। त्यतिखेर शेरबहादुर देउबा पार्टीमा सम्भवतः केन्द्रीय सदस्य नै मात्रै थिए होलान्, त्योभन्दा माथिल्लो हैसियतमा थिए थिएन मलाई अलिकति दुविधा छ।
उनले पार्टी फुटाउँदा केन्द्रीय सदस्य, प्रधानमन्त्री र केन्द्रीय सदस्य
उनले पार्टी फुटाउँदा केन्द्रीय सदस्य थिए। त्यो केन्द्रीय सदस्य भएपछि यिनीहरूको नयाँ बानेश्वरमा आमसभा जस्तो कार्यक्रम भइरहेको थियो, भेला भइरहेको थियो।
भेला भेला भेला
त्यो भेलामा चाहिँ रामचन्द्र पौडेल, त्यतिखेर काङ्ग्रेसका तीन नेता भनिन्थ्यो, रासेस रासेस भनेर भनिन्थ्यो। अनि रासेस भनेर भनेको रामचन्द्र, शेरबहादुर र शैलजा। त्यो चाहिँ गणेशमान गिरिजा र कृष्णप्रसाद भट्टराईको लगत्तै पछाडिको दोस्रो चरणको नेता भनिन्थ्यो। अर्को केजीबी भन्ने पनि थियो। केजीबी भनेको खुमबहादुर, गोविन्दराज, विजय गसेदार अनि त्यहाँबाट लगायतका मानिसहरूको चारजनाको थियो।
गोविन्दराज, विजय गच्छेदार।
यसरी समूहकृत रूपबाट कोड भाषाहरू राखिन्थ्यो।
शेरबहादुरले पार्टी फुटाउने बेलामा रामचन्द्र पौडेललाई, अहिलेका बालवाला राष्ट्रपतिलाई सभापतिको लागि अफर गरियो।
सभापति
उहाँ सभापति पाउने भएपछि उहाँ जान तयार हुनुभयो। लगभग उहाँहरूले त्यहाँबाट घोषणा गर्ने तयारी नै थियो, तर रामचन्द्र पौडेल कार्यक्रम सुरु भएको झन्डै एक घन्टासम्म भइसक्दाखेरि पनि पुग्नु भएन। ल यो त भएन के हो भनेर भनिसकेपछि अन्तिममा उहाँले रामचन्द्र पौडेललाई छोड्नुभयो र आफ्नै नाममा त्यो नेतृत्व घोषणा गरेर उहाँहरू हिँड्नुभयो, गएनन्, उनी एब्सेन्ट भए।
रामचन्द्र गएनन्
उनी गिरिजा प्रसाद कोइरालासँग सती गए। काङ्ग्रेसभित्र यस किसिमको चलन पहिलेदेखि नै थियो। शेरबहादुरलाई 2 भोट मात्रै भयो नि एब्सेन्ट गराएर सरकारबाट अपदस्थ गरिदिने चलनदेखि लगायत अरू चिजहरू धेरै थियो। शैलजा कार्कीले कृषि मन्त्रालयमा भ्रष्टाचार छ भनिरहँदाखेरि भएका घटनाहरू पनि थिए। एनरोन भन्ने एउटा हाइड्रो पावरसँग सम्बन्धित संस्थाको, व्यापारिक संस्थाको विषयवस्तुलाई लिएर शेरबहादुर र शैलजाको बिचमा भएको झगडा कसैले इतिहास लेखिदियोस् र अर्को नयाँ पुस्ताले पढ्न पाउन् भन्ने मेरो शुभेच्छा छ। काङ्ग्रेसीले लेखिदिउँ। अब म तपाईँलाई जोड्न चाहन्छु, गगन थापा त अहिले पार्टीको महामन्त्री हैसियत छ, विश्वप्रकाश शर्मा महामन्त्री हैसियत छ। यी दुईटा हैसियत भएका काङ्ग्रेसका नेताहरूले विशेष महाधिवेशन भनेर पनि एउटा सामान्य भेला गरेर पार्टीको निर्णायक भूमिका निर्वाह गर्न सक्दैनन् भने यी दुईटै साथीहरूले मर्न चाहिँ आत्महत्या चाहिँ नगरिहाल्नु, गर्नु हुँदैन, मर्नु हुँदैन, देख्नुपर्छ। नाका एक एक चम्चा पानी हालेर सरकार हात छेउछे गरेर बसिरहनु तपाईँहरूको जिन्दगीको राजनीतिको कुनै मूल्य छैन, कुनै अर्थ छैन। तपाईँहरू राजनीतिज्ञ पनि होइन। पहिलो कुरो त हामी तपाईँहरूलाई राजनीति मान्दा पनि मान्दैनौँ। विद्यार्थी बुझाउनु पर्ने पैसा बुझाएको कि नबुझाएको भन्ने कुरोको विवादका बिचको जरोबाट उम्रिएको राजनीतिमा तपाईँहरूको के भविष्य हामीले देख्ने? राजनीतिक रूपबाट त हामीहरूले हिजो हाम्रा उमेरमा निस्केका मानिसहरू कम्तीमा पञ्चायतको कालरात्रिबाट निस्केका मान्छेको योगदानको पो राजनीति राजनीति हो त। अहिलेको राजनीति त के राजनीति हो? यो त राजनीति नै होइन। अहिले उहाँहरू यदा कदा बुरुक बुरुक गर्दै हुनुहुन्छ। तपाईँ र म कुरा गरिरहँदाखेरि लगभग धेरै वर्गीय सङ्गठनहरूले गगन थापा र विश्वप्रकाशको विरुद्धमा वक्तव्य दिइसकेको छ। हो, मधेस प्रदेश उहाँहरूको पक्षमा एउटा देखिएको छ अलिकति पार्टीको रूपबाट, होइन भनेदेखि त हाउगुजीकै भरबाट राजनीति गरिरहेछ, राजनीतिको धरातल त छैन।
भनेपछि काङ्ग्रेस फुट्ला या जुट्ला
यति गरेपछि काङ्ग्रेससँगै बस्न सक्दैन।
भने 28 गतेदेखि विधिवत रूपमा दुईटा 28 गते त सकिहाल्छ नि, 27 28
होइन, कहिले साइड कहिले देखाउँछन्, होइन कहिले साइड देखाउँछन्, तर यति गरेपछि काङ्ग्रेस यिनीहरू फेरि सँगै बस्न सक्दैनन्। किन सक्दैनन् भन्दा त्यसको कास्टिङ देखा परिसक्यो। विमलेन्द्र निधि पार्टी कार्यालयमा जाँदाखेरि कार्यकर्ताहरूले गरेको हुज्जत र ती कार्यकर्ताहरूमाथि विमलेन्द्र निधिले फर्काएको जवाफ, त्यसले काङ्ग्रेस फुटको सङ्घारमा त डेफिनेटली छ।
जवाब भनेपछि काङ्ग्रेस जुट्ने भन्दा फुट्ने सम्भावना धेरै छ।
हो, त्यसले पनि राजालाई काहीँ न काहीँ मद्दत गर्छ कि जस्तो लाग्छ
काङ्ग्रेस नफुटी त राजै फर्किन्न भन्छ नि त, होइन?
हो, होइन? त्यसले गर्दाखेरि काहीँ न काहीँ त्यो कुरोमा सहयोग सिद्ध हुन्छ।
भनेपछि देश जोगिनका लागि काङ्ग्रेस फुट्न जरुरी छ,
यी दलहरूको औचित्य समाप्त भएको हुनाले दलविहीन अवस्थामा फेरि पनि भाइराजा पाण्डेले अस्ति केही दिन अगाडि भनेको कार्यक्रममा भने जस्तो इलेक्सन होइन सेलेक्सनले क्वालिटी छानु, यो देश हाँकौँ, नेतृत्वको सबैभन्दा माथि खबरदारीको लागिलाई राजालाई अधिकार छोडौँ।
त्यही हो।
हो,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।